यहाँ तपाईँले देख्न सक्नुहुनेछ एउटा कुकुरलाई जुन स्यालले आज बिहान आरुबारीमा घाइते पारेको छ भनेर दिनेश श्रेष्ठले भनेपछि यहाँ म आइपुगेको छु। यहाँ यो के गर्न सकिन्छ भनेर हेर्दाखेरि यसको पुरै जिउरो नै पुरै चुँडिएको काटिएको अवस्थामा रहेछ। हामीले यसलाई चाहिँ उपचारको लागि लिएर जाँदैछौँ र यसलाई सकेसम्म हामी संरक्षण गर्नेछौँ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ सानो छ, पुरै मुख बाउन पनि सकिरहेको छैन। हल्का यहाँ के भयो भनेर भन्नुभयो।
यो राति चाहिँ अब एकदमै कुकुरहरू यहाँ भुकेछ होइन, एकदम कुकुरको आवाज धेरै नै आइसकेर आएको रहेछ। र आएपछि यहाँको दाइले चाहिँ अनि के भएछ भनेर फर्काउँदा चाहिँ यहाँले चाहिँ टोकिरहेको रहेछ यसलाई चाहिँ होइन। अब उहाँले नि एक इन्ची गर्नु भने राति यहाँ बत्ती थिएन, अँध्यारो थियो। अब तर यहाँ चाहिँ बेला बेलामा स्याल आइरहन्छ अरे यहाँ चाहिँ होइन। र त्यो कुकुरको मलाई त्यो स्यालको त्यसलाई यसलाई टोकिरहेको, निरन्तर टोकिरहेको, यो बच्चा चाहिँ कराइरहेको, यो कुकुरको बच्चा चाहिँ गर्दाखेरि उहाँले चाहिँ यहाँ स्याल पहिला पनि देखिरहेको अवस्था चाहिँ स्यालले नै टोकेको भन्ने कुरा भयो। र अहिले बिहान मैले आएर हेर्दा त यो बच्चा चाहिँ यसरी बसिरहेको रहेछ कि, अनि खानेकुरा खाँदिनलाई अहिले खानु सकेन। अनि पछि मैले हजुरलाई इन्फर्म गरेको।
बारीमा स्यालले टोकेको सानो कुकुरको बच्चालाई यहाँले लिएर आएका थियौँ। यहाँ सिर्जना दिदीलाई भनेका थियौँ। सिर्जना दिदीले चाहिँ यहाँ कोटेश्वरमा रहेको भ्याली क्लिनिकमा ल्याउनुहोस्, एनिमल भ्याली क्लिनिकमा ल्याउनुहोस् भनेपछि हामीले यहाँ ल्याएका थियौँ। र अहिले उहाँ उसको चाहिँ अपरेसन भएको छ र यहाँ मुखमा चाहिँ उसको स्टिल हालेको छ। हिजो त्यो तपाईँहरूले छेदविच्छेद भएको फोटो देख्नुभएको छ। र हाम्रो साथमा यहाँ सिर्जना दिदी पनि हुनुहुन्छ। उहाँ चाहिँ दया माया करुणाको खानी हुनुहुन्छ। यस्तो सडकमा भएका कुकुरहरू, गाईहरू, बिरालोहरू अहिले पनि यहाँ उहाँले लिएर आएको बिरालोको उपचार भइरहेको छ। यहाँ कुकुरहरू पनि टन्नै कुकुरहरू पनि छन् उहाँ। र यो विषयमा चाहिँ हाम्रो यहाँ डाक्टर साहब जसले अपरेसन गर्नुभयो उहाँले, डाक्टर साहब के कुकुरको बारेमा?
यो कुकुरको चाहिँ यहाँको तलको ज चाहिँ भाँचिएको थियो होइन, दुईटाको अगाडिको यो टिप चाहिँ भाँचिएको थियो यसको, यहाँ हेर्नु।
हजुर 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 अहिले
अनि दुईटा यहाँको जलाई चाहिँ वायरले बाँधेको छ यसको होइन, बाँधेर यहीँ मसलमा एट्याच गरेर सिलाइदिएको छ।
हजुर हजुर हजुर
अब यो पछि चाहिँ बिस्तारै फाइब्रोसिस हुँदै जान्छ मसलमा, त्यो ज चाहिँ बिस्तारै ठिक हुँदै जान्छ।
हजुर हजुर अब राम्रो हुन्छ।
अब राम्रो।
ए हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो डाक्टर विकास।
हजुरको विकास। हिजो हामीले आरुबारीबाट स्यालले टोकेको भनेको कुकुरलाई यहाँ सिर्जना दिदीले चाहिँ यहाँ ल्याएर उपचार गरिदिनु भएको छ। र अहिले यहाँ यो अवस्थामा चाहिँ ऊ छ, यसरी चलिरहेको छ, खेलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। र जीवनमा हामीलाई यही नै खुसी लाग्छ, यति खुसी लाग्छ। सायद यो हामीले नभेटेको भए, नल्याएको भए यो मरिसक्थ्यो हिजो। र डाक्टरले 3-4 घन्टाको अपरेसनपछि उसको अहिले चिउँडो पुरै राम्रो बनाइदिनु भएको छ, मुख राम्रो बनाइदिनु भएको छ। र हामी सेवा नै धर्म हो। हामीले सबै सकेको प्राणीहरूलाई सेवा गर्नुपर्छ। हामीले सानो सहयोग गरेको खण्डमा पनि कुनै प्राणीले चाहिँ नयाँ जीवन पाउन सक्छ। त्यो भएर सेवा गरौँ, थोरै भए पनि सेवा गरौँ। हामी मानव भएर जन्म लिएको यो संसारमा केही सेवा गर्न हो। दिनदुखी असहाय प्राणीहरूको सेवा गर्नलाई हामी जन्म लिएका हौँ। पशुले पनि आफ्ना छोरछोरी पालेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी केही अरूको लागि पनि सोच्ने गरौँ, आफ्नो लागि मात्रै होइन। यदि हामी आफ्नो लागि मात्रै सोच्छौँ भनेदेखि हामी र त्यो पशुमा चाहिँ केही भिन्नता हुँदैन। त्यसैले सेवा नै धर्म हो, सबैले सकेको सेवा गरौँ।